नेपाल भारतको सीमामा बसेका जनता जसको दैनिकी जोडिएको छ, नेपालमा बस्ने नेपाली जनताको भारतीय जनतासँग, भारतीय जनताको नेपाली जनतासँग दिनहुँ हजारौं मान्छे, लाखौं मान्छे बोर्डरको आवत जावत गर्छन्। कोही रोजगारका लागि त कोही आफन्त कहाँ, त कोही सामान्य किनमेलका लागि आउने जाने गर्छ। तर अहिले बोर्डरमा पारी जानको लागि परिचय पत्रको व्यवस्थाको कुरा हुँदैछन्। पारी गएपछि 100 रुपियाँभन्दा बढीको सामान ल्याउन नपाउने व्यवस्था गर्दैछ। करिब 1800 किलोमिटरमा नेपाल भारतको खुला सिमानामा बोर्डर पार गर्नको लागि कुनै नाका हेर्नुपर्ने अवस्था छैन। त्यस्तो खुला बोर्डरको अवस्था छ त्यहाँ। त्यो खुला बोर्डर जनताको सहजताको लागि बनाइएको हो, त्यो आजदेखि बनाइएको होइन। सुगौली सन्धि भएपछि नेपाल भारतका जुन जनता थिए त्यहाँ सीमा क्षेत्रका, त्यसको सहमतिमा र तत्कालीन नेपालका शासक र ब्रिटिस कम्पनी इस्ट इन्डियाको सरकारले गरेको सहमति हो खुला बोर्डर। यो अहिलेका शासक दुवै देशका नेपाल र भारतका अहिलेका शासकले बनाएको होइन। त्यो बेलाका शासनमा बसेका व्यक्ति, त्यहाँका जनताहरूको सहमतिमा त्यो खुला सीमा कायम गरिएको हो। त्यसको कारण के थियो भने खास गरेर मधेसी समुदाय केही नेपालतिर पर्यो, केही भारततिर परे, तर विगतमा एउटै देश थियो जहाँका जनताको आवत जावत, खानपिन, सामाजिक संस्कार, संस्कृति, बिहेबारी सबै हुँदै थियो र दुई देशका जनता सँगै बसेर खाने, आउने जाने एउटा परिवार हो यता र उताको। त्यो पारिवारिक सम्बन्धमा कुनै किसिमका खलल नपरोस्, कुनै व्यवधान नहोस् भन्नको लागि ती बेलाका शासक दुवैतिरका र जनताको सहमतिमा खुला बोर्डर कायम गरिएको हो। र त्यो बेलाका शासकहरूले स्वीकार गरेका छन् कि हामी त्यो क्षेत्रका जनतालाई कुनै किसिमको भेदभाव, कुनै किसिमको दमन शोषण गर्ने छैनौँ भनेर त्यस बेलाका नेपालका शासकले, सरकारले यो सहमति गरेका छन्। अनि ती जनता नेपालमा बस्न सहमति दिएका थिए। तर आज उल्टो हुँदैछ। आज यहाँका शासकले भन्दैछन् कि यो देशको नियम, संविधान, कानुन अनुसार हामी त्यहाँ नियम लागू गर्छौँ र तपाईँले त्यही भित्र बस्नुपर्छ। यदि त्यो बेलाको सहमति अहिलेको सरकारले नमान्ने हो भने अनि जनता त्यसको विरुद्धमा उत्रियो भने के हुन्छ? सीमा क्षेत्रका जनता त्यो कुरालाई मान्नै पर्छ भने अहिले जोर जबरजस्ती सरकारबाट गरियो, शासनबाट गरियो भने अनि त्यो बेलाको सहमति त भङ्ग भयो, एक पक्षबाट तोडियो। अनि तोडेपछि अर्को पक्षले के गर्छ? प्रश्न त छ त्यहाँ। त्यसैले यो देश निर्माणमा सबैको भूमिका छ, सबैले देश बनाएको छ। कसैको धर्म, संस्कृति, सामाजिक, सांस्कृतिक, भाषिक स्वतन्त्रता विरुद्ध कुनै कदम सरकारले चाल्नु हुँदैन।